मंसिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा समानुपातिकतर्फ सहभागी हुन चाहने दलले आवेदन दिन निर्वाचन आयोगले आग्रह गरेको पहिलो दिनमा नै विभिन्न 16वटा दलले निवेदन दिएका छन्। आयोगका अनुसार 25 गते आइतबारदेखि 27 गतेसम्म राजनैतिक दलले निवेदन दिन पाउने समय तोकेको भए पनि पहिलो दिनमा नै 16 दलले आवेदन दिएका हुन्।
प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिकतर्फ कहाँ कहाँबाट उम्मेद्वार हुनुहुन्छ र को को उम्मेद्वार हुन, कुन कुन दलहरू उम्मेद्वार हुन इच्छुक हुनुहुन्छ भनेर 27 गतेको अन्तिम मिति राखेर सूचना प्रकाशन भइसकेको छ। अहिले भर्खरैको प्रतिवेदन अनुसार 16 दलले आजै आफ्नो इच्छा जाहेर गरिसक्नु भएको छ, निवेदन दिइसक्नु भएको छ।
निर्वाचन आयोगले मंसिरमा हुने चुनावका लागि अन्य तयारी सुरु गरिसकेको समेत बताएको छ। त्यही चुनावलाई लक्षित गर्दै आयोगले भदौ 14 गतेदेखि लागू हुने गरी निर्वाचन आचार संहिता समेत जारी गरेको छ। सरकारले भने निर्वाचन आयोगले आचार संहिता छिटो लगाएको भन्दै निर्वाचन कार्यतालिकामा केही हेरफेर गर्न आयोगसँग आग्रह गरेको छ। तर आयोगले भने कार्यतालिका हेरफेर गरिए समयमै चुनाव गर्न समस्या हुने भन्दै सरकारको आग्रह स्वीकार गर्न नसक्ने बताएको छ।
कार्यतालिकाको विषय आउँदाखेरि दुई तिनवटा अरू विषय र त्योभन्दा पनि विषय अगाडि जोडिन्छ। मुख्यतया हामीसँग अब ज्यादै कम मात्रै दिनहरू बाँकी छ, 70 प्लस दिनमा हामी पुगिसकेका छौँ। त्यसो भएको हुनाले आयोगले वाटर टाइट खालको सेड्युल तयार गरेको छ। अब कार्यतालिका हेरफेर गरिरहने समय आयोगलाई छ जस्तो मलाई लाग्दैन। तथापि कतिपय विषयहरू छन् जो एडजस्ट गर्न सकिन्छ, त्यसमा सरकार र आयोगको कुनै फरक मत छैन।
आयोगले आचार संहिता पालना गर्न सरकार प्रतिबद्ध रहेको भन्दै आचार संहिता उल्लङ्घनका घटना भए आयोगलाई जानकारी गराउन समेत आग्रह गरेको छ। मंसिर 10 र 21 गते संघीय संसदको 165वटा निर्वाचन क्षेत्र र 330वटा प्रादेशिक क्षेत्रमा एकैसाथ चुनाव हुँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।